समाधि स्थल छ यतातिर, के अरे मर्का पर्दाखेरि यता लानुपर्ने।
हजुर। यहाँबाट त अलि गाह्रै पर्ला, यसो छेउतिर यता रोडकै छेउतिर।
यहाँ माथिबाट ल
हजुर,
यसलाई अलिकति अलिक अगाडि।
जाँदैन अहिले।
त्यो कारणले अब हेर्दाखेरि यहाँ तपाईँको लगभग 80 मिटर 90 मिटरको आसपासमा देखिन्छ। एउटा सर्ट स्पान पनि हुने भयो।
हजुर
यसलाई 5 मिटर चाहियो भन्छ, क्लियरेन्स चाहियो। बाढी आउँदा तपाईँको यो डिलसम्म
भनौँ जमिन धेरै चाहिने रहेछ।
हजुर,
अब यसलाई चाहिँ अहिले हाम्रो चाहिँ नगर प्रमुखज्यूले चाहिँ एउटा सहजीकरण गरिदिनु भएको छ।
लगभग अब यो हेर्दै गर्दाखेरि
पत्रकार महोदय अलिकति चाहिँ
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। हामी वडा नम्बर 11 को यो बानडाँडामा आइपुगेका छौँ। विशेष गरेर किन आज हामी यहाँ आएका छौँ, के छ त आज यहाँ आउनुको खास मूल उद्देश्य भन्ने विषयमा तपाईँहरूलाई
लोकेसन चाहिँ यो हो के अरे
जानकारी पनि दिनु छ।
पारी जानु गाह्रो भयो नि त्यो होइन।
समाधि स्थल
अनि यहाँ चाहिँ कस्तो रहेछ भने यहाँ माथि अब समाधि स्थल छ यतातिर, के अरे मर्का पर्दाखेरि यता लानुपर्ने, यहाँ बाढी आएको बेलामा खोला तार्नुपर्ने, कि त ऊ तल पुलबाट जानु पऱ्यो कि त माथिबाट।
हजुर,
उताबाट पनि त हो, आउँदाखेरि खोलै पर्छ।
फेरि खोलै पर्छ है।
पकुवा खोला पर्छ।
दुवैतिरबाट खोला पर्ने भयो।
यता आउँदा यस्तो खालको छ यता।
अब चिन्छ है, छुट्टीले पनि चिन्छ। अब मेयर सरलाई त नानी केटाकेटीदेखि लिएर
अब यो चाहिँ अस्ति भर्खर लगाएर यहाँ बाटो निकालेको होइन, त्यसले गर्दा यो त नहोला।
हजुर, ए खोला त ठुलै हुँदो रहेछ त तल।
यो त भयङ्कर ठुलो हुन्छ पछि।
यो त ठुलो हुन्छ नि सर्दो भन्ने यही हो।
सर्दो खोला।
यतातिर अलि ठाउँ कम टावरवाला बनाउनु पर्यो भने
तलबाट ऊ पनि ल्याउनु पर्छ कि अब माथि त हुँदैन होला, पर्खाल लिएर के अरे त्यो हुन्छ नि आरसिसी गरेर यो गरेर गर्ने के कसरी गर्ने अब त्यो चाहिँ तर तपाईँहरूको काम हो।
अनि पछाडितिर ठाउँ कम भयो, टावरवाला बनायो। अब टावरवाला झुलेको बनाउनु त यहाँ लतारिहाल्छ, धेरै अग्लो फाउन्डेसन उठाउन मिल्दैन। पछाडितिर अलिकति ठाउँ सार्वजनिक ठाउँ कतातिर पर्छ। अब त व्यक्तिगत जग्गा दिँदैनन् होला धरानमा।
व्यक्तिगत जग्गाहरू अब त्यही हो, त्यो गर्नुपर्छ। यहाँबाट के छ त यो यहाँ जस्तै यहाँबाट नि
हजुर,
ऊ त्यो सिँढी भएकोतिर निकाल्दा के हुन्छ, धेरै लामो हुन्छ? लामो त्यत्रो हुँदैन, कति कति लामो त हुन्छ होइन।
होइन, यो लामो त यो छोटो हुन्छ।
ए
यो 120 भन्दा माथि बनाउने भनेको थियो त, 120 भन्दा माथि 350।
मिटर
हजुर, त्यो रेन्जभित्र पर्नु पऱ्यो। यहाँबाट त अलि गाह्रै पर्ला, यसो छेउतिर यता रोडकै छेउतिर।
यहाँ माथिबाट गरौँ न त, नत्र।
हजुर, रोडको छेउतिरबाट गर्दाखेरि पछाडितिर खाली भएको जमिन भेटाउनु पऱ्यो। त्यो टावर राखिसकेपछि लट्ठा जान्छ नि पछाडि, हो त्यो पछाडिको लट्ठा राख्नलाई ठाउँ चाहियो।
ए पछाडि पनि चाहियो, पछाडिको लट्ठालाई। ए पछाडिको लट्ठा।
अगाडि तपाईँहरूको ठ्याक्कै रोडमै बस्ने भयो, अगाडि टावर त्यहाँ आउने भयो, तर त्यो पछाडि लट्ठा राख्नलाई समस्या त्यो हुने भयो।
ए ए
पारिपट्टिको जस्तो अग्लो भएको भए, यो 5 मिटर मात्रै अग्लो भएको भए पनि झुलेको बनाउन मिल्थ्यो। अब यो झुलेको बनाउनलाई यहाँ 2 मिटर उठाउँदा, फाउन्डेसन उठाउँदा पनि यहाँ पुग्दैन, त्योभन्दा बढी फेरि नियमले मान्दैन।
ए 2 मिटर
जमिन धरातलबाट 2 मिटर म्याक्सिमम् उठायो भने त्यस पछाडि त्यो अनि त्योभन्दा माथि उठाउन मिल्दैन यता। त्यो कारणले यो अलिकति पछाडितिर खुल्ला भएको ठाउँतिर अलिक तल या माथि कतापट्टि छ, यहाँ दाईहरूलाई थाहा होला नि।
त्योभन्दा पछाडि घर होला नि त,
त्यो पछाडि घर छ नि,
घरमा चाहिँ
अलिक खुल्ला भएको हजुरहरूलाई थाहा होला नि।
पछाडिपट्टि चाहिँ खुल्ला भएको।
अब यहाँ एकदम चाहिने पुल होइन,
यही आसपासमा फेरि धेरै तलमाथि गयो भने फेरि तपाईँहरूलाई कामै लागेन।
त्यही भएर मैले यहाँ ठ्याक्कै यहीँ लिएको कि।
होइन, जस्तो यहाँबाट चाहिँ मिल्दैन, यो साइडबाट
यही आसपासमा यो साइडबाट गर्दा त तपाईँको रोड झन्
त्यही त।
होइन, त्यो लट्ठा त यतिमा भ्याउँछ होला नि त।
रोडकै छेउतिर जान्छ।
यहाँदेखि त्यहाँसम्म, यहाँदेखि यसरी लाएर लट्ठा यहाँ त्यहाँ बाटो छेउमासम्म
ए यहाँ फाउन्डेसन निकालेर
यहाँ फाउन्डेसन निकालेर यस्तो
कुदा
यो त बाटो झन् ब्लक हुन्छ, बाटोभन्दा उतै कट्छ।
पुरै माथि नै जान्छ।
लट्ठा चाहिँ क्रसै हुने रहेछ त्यो।
ठ्याक्कै के बुझ्नुहोस् भने यतातिर कहाँसम्म
कति कति फुट लट्ठा चाहिँ कति फुट?
माथि साँच्ची उसको त कस्तो पो गरेको छ। यहाँ पनि छ नि एउटा,
त्यहाँको त छोटो राखिएको छ।
हजुरको अब 120 मिटरलाई पनि तपाईँको 13-14 मिटरको त टावर मात्रै हुन्छ।
त्यहाँ माथि पनि एउटा गरे, त्यहाँ माथि एउटा गरे कस्तो पो गरेको छ हौ
छ।
त्यो टावरबाट यसरी छड्के गएर त्यहाँ गर्नुपर्छ।
पछाडि। त्यो माथि पुल चोकमा त कसो गरेको छ लट्ठा,
छड्के त्यो
त्यो कारणले अब त्यो यही आसपासमा हुँदैन, त्यसलाई जमिन चाहिन्छ
त्यसको त अलि छोटै छ मेरो सर। ए फेरि सडक क्रस भएको छ होला। माथिको लट्ठा चाहिँ यो माथि चाहिँ यो यस्तो माथि चाहिँ क्रस भएको छ।
भन्दा नि पछाडि गएर अडिने ठाउँ दिनु पर्यो कि। यहाँ रोडको छेउमा हुन्थ्यो तर पछाडि गएर अडिने ठाउँ दिनु पर्यो त्यो
तर फेरि रोड छेक्ला नि त, कि छेक्दैन?
नै। त्यो माथिबाट हुन्छ मेरो साहब, तलतिर छिर्न मिल्छ गाडी त, तर पछाडितिर ठाउँ हुनु पर्यो।
ए त्यसो भए त यता निकाल के अरे मिलाउँछौँ नि हामी। ल यता यहाँबाट हुनु चाहिँ हुन्छ, तर कहाँसम्म जान्छ त पर?
त्यो इमर्जेन्सी टावर यहाँ राखेर उता
हो त्यो पछाडि जान्छ तपाईँहरूको, चढ्ने यहीबाट हुन्छ, यहीँबाट हुन्छ चढ्ने, तर पछाडि चाहिँ त्यो मेन भनेको
ओ त्यो हो, त्यो चाहिँ हो सर। दर्शकबिन, यति बेला हामी यो धरान 11 को यो बानडाँडामा आइपुगेका छौँ दर्शकबिन। र विशेष गरेर चाहिँ बानडाँडादेखि यो क्षेत्र एकचोटि नगर प्रमुख मेयर हर्क साम्पाङ पनि जानुभएको थियो। समाधि स्थलसम्म चाहिँ जान सक्ने झलङ्गे पुल चाहिँ यहाँ छैन, एकदमै शास्ति भइराखेको थियो र यसैलाई चाहिँ टार्गेट गरेर मेयर साहबले चाहिँ यति बेला यहाँ यो झलङ्गे पुल बनाउनको लागि चाहिँ प्राविधिक सहित यहाँ ल्याउनु भएको छ। तर कसरी कहाँ बनाउने भन्ने विषयमा यति बेला अन्यलमा
35 मिटर पर जान्छ।
35 मिटर, 35 मिटर भनेपछि
भइराखेको छ।
लामै हो,
उहीँ पुरै पल्लो भित्तामै पुग्ने।
लामो भन्दा घरमै भेटाउँछ कि।
हेलो,
हजुर
के छ अनि
ए आज हाम्रो अब त्यही त कोटाउने ढुङ्गा के हो यसै आज गेमिङ लाउने भनेर गरेको थियौँ।
ढुङ्गा के कोटाउने? पारी कि वारी?
हजुर हिजो हजुरकोमा गएको हजुर बिजी।
वारी कि पारी?
यो माथि त्यो हाम्रो पाइप तारेको छौँ नि, त्यहाँनिर यो स्पर लाउने एउटा थियो, त्यहाँ लाउने भने हिजो डोजर हजुरलाई भन्नु गएको, हजुर बिजी हुनुहुँदो रहेछ नि, बसी
ए अँ
अलि माथिपट्टि जानु
बसी फर्क्यो।
यहाँ पुलको कुरा गर्दैछौँ, यहाँ झोलुङ्गे पुल बनाउने भनेर।
ए हजुर ठिक छ हजुर।
के अरे
त्यो ठाउँ चाहिँ पुगेन।
के भयो?
यता कता
यहाँदेखि अब लट जुन टावर राखेपछि टावर राखेदेखि यता 35 मिटर ठाउँ हुनु पर्यो।
टावर भनेको
त्यो अब यस्तो झोलुङ्गे पुल
यस्तो माथि बस्छ
हाई टेन्सन,
हाइट
यो हाई टेन्सन
होइन होइन, झलुङ्गे
होइन, यो
ए
पुलको पोस्ट हुन्छ क्या।
पुलको लागि लट्ठा जुन हुन्छ नि तानिन्छ नि तार,
त्यो चाहिँ यस्तो त्यो उतै खोलामै उठाएर होइन है, अब उठाएर होइन, त्यसलाई उठाएर
वडा अध्यक्षज्यू पनि यति बेला फाइनली आइपुग्नु भएको छ।
अध्ययन गर्दाखेरि अलिकति आइरहेको अब यता आउने हो, पारी जानलाई पुल एउटा गरौँ भनेको।
अनि कहाँबाट मेयर साहब यहाँ तान्न हुन्छ यही डिलबाट?
अब यता आउने
त्यही त, त्यही अध्ययन हुँदैछ यहाँ।
यहीँ माथिबाट भन्ने छ, तल चाहिँ पुग्दैन रहेछ क्या त्यो। अब त्यो छ नि त, त्यति हुन्छ, अलिक बाढी आउँदा हेलौ, कहाँ हुनुहुन्छ तपाईँ?
म माथि उपभोक्ता समितिबाट
उहाँ चाहिँ वडा अध्यक्ष यहाँ
ए
लोकल हाम्रो काठमाडौँबाट आएको, काठमाडौँको इन्जिनियर साहब।
इन्जिनियर, म युगेन्द्र बहादुर थापा, मेरो घर धनगढी हो। भन्नु न सर।
पुल चाहिँ अत्यन्तै आवश्यक छ, यहीँ मैले
म अहिले यहाँबाट
हजुर, किनभने
देखेको। अब यतातिर यस्तो छ, अब यहाँ तपाईँहरूले ठाउँमै गर्नु पर्यो
धन्य त
यो पनि यो बाटो पनि उतै छ।
होइन। त्यो यस्तो रहेछ कि त्यो टावरदेखि यस्तो जान्छ त
भन्नु त भाइ।
हजुर हजुर
त्यो पुलको लट्ठा चाहिँ पर त्यहाँनिर अब राख्नुपर्ने ठाउँ चाहिँ निकाल्नु पर्यो।
एकछिन पछाडि किनभने
घर पो जानुभयो त,
त्यो भएन भने त नहुने।
घरै जानुभयो। यसलाई अलिकति
जाँदैन अहिले।
पोल मात्रै बस्छ क्या त्यो लट्ठा तार।
अगाडि गएर यसरी उठाएर फिलिङ गरेर
त्यो यो अगाडि गर्दा पनि लट्ठाएर अगाडि गऱ्यो भने फेरि यहाँ रोड पनि डिस्टर्ब हुन्छ, यहाँ पनि जान्छ।
उतै
यही आसपासमा गऱ्यो भने अग्लो हुन्छ, यो बिजुलीको टावरभन्दा अग्लो हुन्छ त्यो टावर। त्योभन्दा अग्लो भयो भने त्यहाँबाट 20 देखि 22 डिग्रीमा झर्छ।
यस्तो लगेर माथि तान्नु।
हजुर, 20देखि 22 डिग्रीमा झर्दाखेरि त्यहाँ गएर अडिने ठाउँ, तर त्यहाँ त केही हुँदैन, त्यो अडिने ठाउँ मात्रै दिने हो, चढ्ने ओर्लिने यतै हुने हो।
तर यता चाहिँ हामीले व्यवस्थापन गर्नु
सानो आरसिसीको एउटा ब्लक हुन्छ, त्यो लट्ठा अडिन्छ त्यसमा, त्यो चाहिँ
दुईपट्टि
पक्की त कहाँ जानु?
ठिकै छ, यसैमा यसको उसमा नआउँदा अलिकति
तर यस्तो त्यो लट्ठा पर
अलिकति तलमाथि
कहाँबाट लानु
हेर्दै हुनुहुन्छ कहाँबाट अब अहिले हामीले यहाँबाट चाहिँ उहाँले भनिसक्नुभयो, त्यो अब अलिक मास्टरबाट हामीले जग्गा, हाम्रो जग्गा के छ जाँदैछ भन्ने चाहिँ गुनासो नभएर हाम्रो पुल चाहिँ चाहियो। तपाईँको समस्या चाहिँ
अब त्यो त अब चाहिएको जग्गा त दिनै पर्यो होइन।
अब यो बल्ल बल्ल यो बल्ल बल्ल कैयौँ वर्षमा चाहिँ आयो एउटा उयो आएको छ, मेयर साहब यहाँ आयो, ध्यान दिएर यहाँ हामीलाई यसो
यसलाई हामीले सार्थकताको हैसियतले सार्थकता दिनको लागि
अब के भनौँ भने अब
जग्गाहरू त हामीलाई पनि केही त गर्नु
गर्नु पर्यो है ल है।
बाटो पनि चाहिन्छ, अब घर पनि नजाओस् होइन, सरकार पनि नमरोस्, लट्ठी पनि नभाँचोस्, त्यसै काम
होइन, पछि पनि चाहिएको पनि छ अलिकति होइन।
छैन।
गर्नुपर्छ।
यसलाई हो नि
यता कहाँनिर गर्ने भन्ने चाहिँ यहाँ अब स्थानीय तपाईँहरूको काम है।
अनि तर्नु मिल्ने भन्नाले कस्तो तर्नु मिल्ने?
हुन्छ, यसलाई होइन, हामी
त्यो भएन भने चाहिँ फेरि अर्को ठाउँ सार्नुपर्छ मैले।
होइन होइन,
यसलाई
बल्ल बल्ल
वडा अध्यक्ष पनि आउनु भएको छ, अब मैले पुरै हेरेको
विचार गर्नु है।
हामी एकचोटि
अब
छैन, जो आवश्यक हो भनेर ल्याउनु
बन्द छ यो
79 80 81मा
भएको छ मेयर साहबले त्यहीँनिर छौँ।
सबै एकचोटि बस्छौँ, एकचोटि भेला गरौँ, भेला गरेर उहाँसँग यो अवसरलाई नगुमाउँ।
बल्ल यहाँ अवसर।
अब मेयर साहब आफै आउनु भएको छ, इन्जिनियर साहबले लिएर आउनु भएको छ। यसलाई सही सदुपयोग रहने कसरी के गर्ने भन्ने कुरो ठाउँ चाहिँ हामी यकिन गरौँ न।
अब इन्जिनियर साहबहरूले पनि अलिकति हामीलाई आइडिया दिनु पऱ्यो, अलिक अगाडि अगाडि गएर आउँदा फेरि रोडमा आउने होला है।
रोडभन्दा त जति सारे पनि पछाडि नै जान्छ।
हामीले सोचेको चाहिँ पहिला त्यस्तो हुन्छ होला भनेर सोचेको थियौँ, हामीले सोचे जस्तो कहाँ हुने हुन्छ र टेक्नोलोजीमा त है।
होइन, यो यता लाउनुपर्छ भने सबैले हेर्नुपर्छ भाइ, यता लाउनुपर्छ भने चाहिँ सबैले हेर्नुपर्छ होइन।
त्यहाँबाट गर्दाखेरि माथि हाई माथि गएर यसरी माथिबाट तान्ने हो क्या, तान्नु परेन, तान्दाखेरि चाहिँ यहाँ जाने भयो क्या दुईवटा पिलर,
दुईटा पिलर
फेरि फेरि त सबै भेला भएर आउँदैन होइन, आएको बेला सबैले हेर्दा चाहिँ
यहाँदेखि 35 मिटर
हामी दिदी दिदी
त्यो चाहिँ उचित हुन्छ नि।
हजुर हो,
हामी त भेला हुन्छौँ कि, तर उहाँहरूको आइडिया लिएर
खुल्ला भएको ठाउँमा
बारीको लागि त समस्या
अनि हामी यहाँको भेला भएर अनि उहाँहरूसँग सहजीकरण गरेर उहाँलाई के अरे हामीले
हजुर
खुल्ला ठाउँ त।
स्टेट अब यहाँ बन्द चाहिँ ठिक रहेछ है भन्ने बनाएर पठाइदिने हो।
मेरो भन्नुको कारण चाहिँ सबैजना यसरी भेला सधैँ हुँदैन। अब भएको बेला चाहिँ सबैले हेऱ्यो भने सबैको जम्मा जम्मा हुन्छ। अब कति जग्गा चाहिन्छ त्यही पनि सबैको बुझिदिने हो। अब कहाँनिर गर्दा कहाँनिरदेखि राख्दा कस्तो हुन्छ त्यो पनि सबै दुईपट्टि सकार्य भयो भने चाहिँ पछि विवाद नहुने कुरा चाहिँ हो है। मैले चाहिँ त्यही कारण भनेको
थापा, म कन्सल्टेन्सीको मान्छे, अक्षय इन्जिनियरिङ सोल्युसनबाट आएको।
हजुर हजुर हजुर
यहाँ चाहिँ झोलङ्गे पुलको लागि माग गर्नुभएको हुनाले इटहरी स्थानीय पूर्वाधार विकास आयोजना कार्यालयले खटाएको।
हजुर हजुर
अब प्रारम्भिक अहिले डिपिआरको लागि सर्वेको लागि हामी आएको।
हजुर हजुर।
हजुर, त्यो कारणले
के छ त अहिले यसो प्रथम चरणमा हेर्दाखेरि बन्ने स्थिति छ छैन, यो भूगोलको स्थिति के रहेछ?
अहिले के छ भने 120-21 मिटरभन्दा माथि र 350 मिटरभन्दा मुनिको अहिले तपाईँको एग्रिमेन्ट भनौँ न, अहिले चाहिँ नियम त्यो तोकेको छ।
हजुर हजुर
त्यो तपाईँको त्यो रेन्जभित्र मात्रै अहिले गर्नुहोस् भन्ने कुरा गरेको छ।
हजुर
सर्ट स्पान आइसक्यो भने अब पालिकातिर कता कता कतातिर जान्छ, अब त्यो अहिलेलाई हाम्रोमा छैन।
हजुर
त्यो कारणले अब हेर्दाखेरि यहाँ तपाईँको लगभग 80 मिटर 90 मिटरको आसपासमा देखिन्छ। एउटा सर्ट स्पान पनि हुने भयो, एउटा चाहिँ यतापट्टि अब आवश्यक त छ, तर यतापट्टि पनि घर भयो अनि सर्ट स्पानको कुरा भयो, अरू ठाउँ तलमाथि हेर्नुपर्ने भयो।
हजुर छ। हस् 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 हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले कुरा बुझिसक्नु भएको छ, अब चाहिँ प्रश्न हुनुभयो होला होइन, किन यहाँ इन्जिनियर साहब हुन्छ नि नगर प्रमुख त्यसैको वडा अध्यक्षज्यूहरू यो बानडाँडामा आउनुभयो भन्ने विषयमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र विशेष गरेर तर यहाँ कुरा चाहिँ के आइराखेको छ भने यो दूरी अलिकति छोटो भयो होइन, यो दूरी चाहिँ छोटो भयो किनभने यो ठाउँमा पिलर राख्दाखेरि त्यहाँदेखि आएको सट्टीको लट्ठाले चाहिँ यता बाटो बन्द हुने देखिएको छ भन्ने खालको कुरा छ होइन। अब यहाँ राख्दाखेरि फेरि यतापट्टि घरतिरको जग्गातिर चाहिँ लट्ठा तेर्स्याउनु पर्ने स्थिति छ भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि अब कसरी हुन्छ, यहाँनिर चाहिँ स्थानीयहरू, जनप्रतिनिधि, मेयर साहब सबैजना मिलेर अब यतापट्टि अब जग्गै जानु परे पनि त्यसलाई कसरी हुन्छ मिलाएर गर्ने पक्षमा यति बेला उहाँहरू जुटिराख्नु भएको छ।
यो गर्दाखेरि तपाईँको अब यहाँ गएर एउटा अर्को फाउन्डेसन बस्छ। अहिलेलाई यो प्लानमा चाहिँ यस्तो देखिन्छ अध्यक्षज्यू, अर्को म बनाउँदैछु है त। यो यस्तो देखिन्छ, यो पुल पनि यस्तै देखिने हो, माथिबाट हेर्दा यस्तै देखिन्छ।
हो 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 हो।
अब यो चाहिँ तपाईँको अब हामीले के बनायौँ त, यो फाउन्डेसनमा यो टावर राख्यो भने यस्तो देख्नुभयो होला हजुरले, यो टावर झोलङ्गे पुलको यो यसरी जाने पुल भयो। अर्को पुल पहाडको के हुन्छ भने यसरी लतारिने हुन्छ। यो डी टाइप भन्छ, यो एन टाइप भन्छ। यो भनेको तपाईँको बाढी आउँदाखेरि हाई फ्लड लेभलबाट कम्तीमा 5.10 भनेर भन्छ।
यस्तो बनाउनु भयो।
बाढीले बगाउन नदिनलाई 5 मिटर चाहियो भन्छ, क्लियरेन्स चाहियो। बाढी आउँदा तपाईँको यो डिलसम्म पुग्छ भने त्यहाँदेखि 5 मिटर अग्लोमा यो पुलको स्पान, मान्छे आवत जावत गर्ने यो स्पान हुनु पर्यो। अब तराईतिर यो धेरै 8-10 मिटरै उचाल्न नमिल्ने हुनाले यो के हुन्छ त, यो टाइपको हुन्छ। यहाँ अर्को फाउन्डेसनमा गएर ठोकिन्छ अर्को टावरमा, अनि माथिबाट के आएको हुन्छ त, यसरी लट्ठाएर यहीँ जोडिएको हुन्छ।
यसले उचालेको हुने
हो, यहाँ
उहाँहरूले बुझ्नु, अझै बुझ्नु भएको छैन के हो तपाईँहरूले?
मैले बुझिसकेँ।
बुझ्नुभयो कि भएन?
होइन, मैले चाहिँ यो अहिले
यो लट्ठा चाहिँ पर राख्नुपर्ने हुन्छ क्या।
अब अर्को गयो। अब म बनाउँदैछु तपाईँहरूलाई अहिले जग्गा चाहियो भन्ने कुरा है त। जग्गा चाहियो कसलाई भनेको मैले, अब यो लट्ठा यो टावरमा भयो भने त यो टावर त नटबोल्ट त हुन्छ नि, यहाँ भाँचिहाल्छ।
हो हो
त्यसलाई तान्ने पऱ्यो।
यो यसको लोड थेग्नलाई यो कति डिग्रीमा जान्छ त, 20 देखि 22 डिग्रीमा हुन्छ। योभन्दा यताउता गर्न मिल्दैन, अनि थेग्दैन यसले। यो त्यो हुँदाखेरि हो यो फाउन्डेसन चाहिँ तपाईँको घरमा जाने
यहाँ चाहियो क्या।
अनि मैले बुझेँ कि त्यो बुझेको छु।
भनेको मैले, बुझ्नुभयो? हजुर। यो पनि यता गएर
र मैले यसको हामीले चाहिँ कतिको चाहिँ हामीलाई चाहिन्छ त्यो ड्रोइङमा कति यहाँको स्थानीयसँग बसेर छलफल गरेर चाहिँ छिटो चाहिँ छिटो भन्दा छिटो सुरु गरौँ भनेर नि।
यो सामान्य 6 बाई 8 मिटरको भन्नुहोस् है, कम सानो पुलको कम हुनसक्छ। एउटा अर्को के समस्या छ भने फेरि सबै कुरा भनिसकेपछि उहाँलाई भनेको छु मैले, यो लगभग 80-90 मिटर देखिन्छ तपाईँको वारिपारी।
वारपार
अहिले के छ भने 121 मिटरदेखि 350 मिटर भनेर हामीलाई रेन्ज तोकेको छ, योभन्दा तलको पास हुँदैन।
यसको हामीले एकचोटि नापिहाल्दा चाहिँ के हुन्छ?
होइन, मेसिन सबै ल्याएको छ त्यो नापौँ, तर मैले भन्न खोजेको लगभग 80-90 मिटरको रेन्ज देखिन्छ अनुमानित गर्दा। मेसिनले नापे पनि तपाईँको 120 पुग्दैन जस्तो लाग्छ। मेसिन ल्याएको छ, मेसिनले नापौँ।
पारी तपाईँलाई एउटा सोधिहाल्छु ल, पारी यो पोइन्ट छ नि, यो पोइन्ट पारी चाहिँ कहाँ बस्छ, माथि बस्छ कि तल?
हो हजुर हजुर भन्नुहोस्। हजुर यो लगभग यही लेभलमा राख्नुपर्छ।
यसकै लेभलमा बस्छ त्यो पर त्यो
यसको लेभलमा भनेपछि त्यो केराको गाछीतिर त्यो हो, त्यहाँमा पुग्छ।
हो हो हो, त्यो उक्लिने बाटो छ नि। एकछिन अब मेसिन ल्यायो, मेसिन ल्याएको छौँ, एकछिन नापौँ, नापेपछि यतातिर खाली भाग कतै भेटिन्छ भने
निकै काम लाग्छ।
यहाँ त म्यानेज गरिहाल्छ।
अध्यक्षज्यूले
केराको गाछीमा त पानी बग्छ नि भन्छ।
सुन्नु न, यो 120 र के जति भन्ने कुरामा चाहिँ अब यो यति नै छ, यो 120 कहाँबाट ल्याउने हामीले होइन,
होइन, त्यो उयो पिलर मात्रै गाड्नु त केही पनि हुँदैन।
हजुर
चाहिने पुल चाहिँ यही हो।
त्यसलाई भोलि उनीहरूले ड्रेन बनाएर ड्रेन लिएर झार्छ नि, यो उहाँ लगेपछि त हाम्रो पनि सुविधा हुन्छ।
अब यता व्यवस्थापन हामी के अरे उहाँहरूलाई मैले भनिहालेको छु, अध्यक्षजी हुनुहुन्छ यहाँ, टोलका सबै हुनुहुन्छ, टोल विकास संस्था लगायत सबैजना निकालिहाल्नु। अब यो निकालेन भने चाहिँ फेरि यो अर्कोतिर सार्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि नसार्ने भन्ने लाग्छ भने तपाईँहरू लागिहाल्नुहुन्छ, त्यो गरौँ।
गाह्रो त्यो
अब यो भन्ने कुरामा चाहिँ अब कति छ त्यो गर्नु पर्यो होइन। यसै कुराले गर्दाखेरि फेरि हुने चाहिँ भएन है।
हुन्छ मेयर साहब, एकचोटि अघि नम्बर दिएको छु हजुरलाई पनि, म पनि कुरा गर्छु।
म कुरा गर्छु।
यो भन्दै हुनुहुन्छ मेयर साहबले, भन्छु ओके भयो भने त हामीलाई त समस्या भएन।
ल ल ल।
हजुर बुझ्नुभयो।
धेरै यहाँ धेरै लाभान्वित हुन्छन् कि एकातिर तपाईँको समुदाय के अरे समाधि स्थल पनि, अर्कोबाट गाउँ पनि।
ल त्यसो भए मैले अब यति यो मैले भरिहालेँ। त्यसो भए हर्क साम्पाङ राई नै छ कि के छ?
हर्क राज राई हो मेरो। हर्क साम्पाङ चाहिँ मेरो ब्रान्ड हो क्या।
ए
हर्क साम्पाङ भनेपछि सकिन्छ संसारमा। हेलो, के अरे सर तपाईँ
हजुरको
तपाईँहरूले देख्न सक्नुहुन्छ यो बानडाँडाको विष्णु पादुका जाने बाटो यो रहेको छ भने यहाँदेखि यो समाधि स्थलतर्फ, त्यसै गरी यहाँबाट कार्की छाप गाउँ जाने बाटो हो यो। यो बर्सातको बेला चाहिँ यहाँदेखि वारीपारी जान सक्ने स्थिति हुँदैन, एकदमै कठिनाइ अवस्थामा छ जस्तो मलाई लाग्छ। र केही छैन, केही क्षण पछाडि म वडा अध्यक्षज्यूलाई पनि केही कुरा जानकारी गराउँछु। जस्तो यहाँनिर झोलङ्गे पुल लाउन सकिने अथवा यहाँ प्राविधिक इन्जिनियर साहबहरू पनि आउनु भएको रहेछ होइन, कस्तो छ यहाँनिर चाहिँ चाहिने नै हो अथवा नभई नै नहुने ठाउँ हो कि यो कस्तो अलिकति?
अब अहिले चाहिने नचाहिने भन्दा बर्खाको भेलबाढी देख्दा चाहिँ अति आवश्यकता, यति चाहिने त्यतिखेरभरि चाहिँ सबैलाई चाहिने।
अहिले यसो हेर्दा त नचाहिएला जस्तो पनि छ।
अब अहिले हेर्दा चाहिँ यस्तै होला भने त नहुँदा पनि हुन्छ होला भन्ने, तर बर्खामा आउँदा चाहिँ नभई नहुने रहेछ भन्ने होइन।
हजुर
त्यस कारणले हामीलाई सबै कुरालाई म्यानेज गरेर चाहिने आवश्यकता हो।
हजुर
र अब यसको अलिकति निर्माण स्थललाई चाहिँ अलिकति दृष्टिगत गर्दाखेरि काहीँ अलिकति चाहिँ के अरे भनौँ जमिन धेरै चाहिने रहेछ।
हजुर
अब यसलाई चाहिँ अहिले हाम्रो चाहिँ नगर प्रमुखज्यूले चाहिँ यो कुरालाई सहजीकरण गरिदिनु भएको छ, इन्जिनियर साहब बोलाइदिनु भएको छ, उहाँले आएर हामीसँग चाहिँ सहकार्य गर्नुहुन्छ, सबै कुरो भन्नुभएको छ। अब यसमा भरिसके हामी बनाउने गरी नै लाग्दैछौँ।
हजुर।
अब जमिनदाताहरूसँग यहाँको चाहिँ जुन आवश्यकता सामान चाहिँ लट्ठा तान्दाखेरि त्यो लट्ठालाई चाहिँ राख्ने कुरो जुन एउटा डिजाइन हामीले हेऱ्यौँ, डिजाइनको है डिजाइनको कुरालाई चाहिँ त्यो हेरेर हामीले अब उहाँले गर्नुहुन्छ।
लगभग छैन जस्तो मेयर साहब, ऊ मेसिन ल्याउँदैछ।
अहिलेलाई चाहिँ चाहिँदैन,
जस्तो यो चाहिँ तपाईँको जिम्मामा आउने,
यदि यो पुल बन्यो भनेदेखि
तर बर्खाभरि चाहिँ फेरि चाहिन्छ
यो चाहिँ स्थानीय सरकार तपाईँको जिम्मामा आउने यसको विषयमा
चाहिन्छ, यो पुल यदि बन्यो भनेदेखि कतिको जनता लाभान्वित हुन्छन्?
होइन। यदि पुल बनिहाल्दाखेरि त यहाँ पुल बन्दा त धेरै मान्छेलाई यो चाहिँ के अरे 17, 17, 18, 10, 11 को डल्लै 11 आफै ठुलो वडा, अर्को कुरो 20 नम्बर वडालाई पनि सहजता हुन्छ। के अरे चाहिँ यहाँ माथि पारिपट्टि बस्तीहरू छ, उहाँहरूलाई पनि यहाँ बन्यो भने यहीबाट उपलब्ध गऱ्यौँ। अर्को कुरो हामी अहिले यो संसारमा सबै चाहिँ के अरे एउटा सीमित खर्च लिएर यहाँनिर के बजार भर्न आएका छौँ। यो अब चाहिँ हामी अन्तिम मर्दाखेरि पर्दाखेरि समाधि स्थल पनि यतै नै बहुसंस्कृति समाधि स्थल पनि भएको हुँदाखेरि
ए
हुन्छ हुन्छ,
त्यसको लागि चाहिँ बर्खा मासको मतलब अत्यन्तै साह्रो आवश्यकता परेको हुँदाखेरि यसलाई चाहिँ हाम्रो चाहिँ नगर प्रमुखज्यूले यसलाई के अरे बुझिदिनु भएको छ।
अहिले लेखौँ।
यसरी उहाँहरूलाई बोलाइदिएर यसलाई चाहिँ के अरे अगाडि बढाइदिनु भएको छ। यसमा अब म स्थानीय के अरे वडा जनप्रतिनिधि भएको हैसियतले हामीले के गर्न सक्छौँ त्यसको लागि साथ सहयोग गरेर अगाडि बढेर यो बन्यो भने धेरै मान्छेलाई चाहिँ के अरे एउटा फलदायी चाहिँ
पक्कै हस्।
राख्नुपर्छ कि सबै ठाउँ बस्नुपर्छ?
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो 11 नम्बर वडाका वडा अध्यक्षज्यू लोकेन्द्र फागो। यो पुल झोलङ्गे पुल यदि बन्यो भनेदेखि कति जनताहरू चाहिँ लाभान्वित हुन्छन् भन्ने कुरामा उहाँ प्रत्यक्ष रूपमा जनताको प्रतिनिधि हुनुहुन्छ। उहाँले यति बेला हामीलाई मिडिया मार्फत चाहिँ जानकारी गराइसक्नु भएको छ। यहाँ स्थानीयहरू पनि धेरैजना उपस्थित भइराख्नु भएको छ, किनभने यहाँका जनताहरू यहाँ झोलङ्गे पुल नहुँदाखेरि निकै नै पिरमार्कामा छन् भन्ने कुरा हामी सहजैसँग बुझ्न सक्छौँ। किनभने जनताहरू बनाउनु पर्छ, जसरी बनाउनु पर्छ, बन्नै पर्छ भनेर अब लागिराख्नु भएको छ। कसरी हुन्छ, जसरी हुन्छ, सहजीकरण गरेर भए पनि बनाउनु पर्छ भन्ने पक्षमा यति बेला उहाँहरूलाई हामी देखिरहेका छौँ।
अनि क्यामेराबाट चाहिँ एन्टी लाइट उता हुन्छ भनेर।
आउनुहोस् इन्जिनियर साथीहरू।
अनि वडा अध्यक्षज्यू, मेयर साहब अनि यहाँका स्थानीय टोलीय विकास संस्थाका सबैजना यस बेला
ल के अरे मेरोबाट खिच्यौ एउटा राम्रो।
लागि परिराख्नु भएको छ। मेसिन पनि फिट गरिदिएको हुनुहुन्छ लगभग लगभग।
यो पत्रकार महोदय अलिकति चाहिँ के अरे मोबाइल त अलिक भारी बोक्नु पर्यो नि।
अब यो हेर्दै गर्दाखेरि
भयो छिटो
सामूहिक तस्बिर यति बेला मेसिनसहित जुन यो पान डाँडाको यो पृष्ठभूमिमा यति बेला उहाँहरूले लिइराख्नु भएको छ।
मेरो पनि एउटा एक चाहिँ हालिदिनुहोस् है।
प्रतिष्ठान भए पनि गर्ने, मेयर साहबले फोन गर्नु भएको छ, गर्ने, उहाँलाई जिम्मा दिइदिने, गर्नुहुन्छ भने जग्गाको कुरा मात्रै
जग्गा त यहाँ मिलाइहाल्नु भरैसम्म
बनाउनु पर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। अब जग्गा त मिलाइहाल्नुहुन्छ।
ए फर्काउनु मिल्दैन त्यो
जनताको।
ल सरहरू धन्यवाद छ ल।
हामी यतै हुन्छ भोलैतिर।
सहयोगको लागि है, ल राम्रो गराइदिनु ल। ल सबैजनामा लाग्यो है, लाग्यो है, सहयोग गर्नु होला।
धन्यवाद। ए साँच्ची आज त
दिदी, अब यहाँ पुल बन्यो भने
हजुर,
कतिको सहुलियत होला?
एकदम पुल बन्यो भने सबै सहुलियत हुन्छ नि।
हो, कतिको आवश्यकता थियो?
अब यहाँ एउटा पुलको त खाँचो नै छ यहाँनिर, सबै कुरा पुलको आवश्यकता छ। किनभने अब लासहरू पारी लाँदाखेरि मलामीहरू खोलामा लडेर बोकेर, अनि छोरी मान्छे अब इच्छा हुने जानु इच्छा हुने मान्छे अलिकता उमेर वृद्ध भयो घर जानु नसक्ने, अनि त्यस्तो अवस्था।
हो, हजुर हजुर,
अनि यो बाटो त्यही भएर ऊ त्यहाँ माथि मलामी लडेर यो सबै घाइते भएर त्यही भएर हामीले यो बाटो माथिसम्म बनाएको छौँ। अनि यहाँनिर एउटा पुलको चाहिँ ठुलो आवश्यकता छ यहाँनिर,
यहाँ आवश्यकता छ
किनभने त्यो पारी गाउँको मान्छे पनि अप एन्ड डाउन गर्छन्, उनीहरू बर्खामा चाहिँ माथिबाट घुम्छन्। अनि त्यहाँदेखि यहाँनिर ठुलो कुरा चाहिँ होइन, यो लास लाने बेलामा चाहिँ नि यहाँ बर्खामा पऱ्यो भने चाहिँ मलामी सबै यो डाँडामा थुप्रिन्छन्,
भनेपछि जान सक्ने जान्छन्, जान नसक्नेहरू चाहिँ यहीँ थुप्रिन्छन्।
जानु नसक्ने जति यहीँ थुप्रिन्छन्। हजुर, अनि यहाँ ठुलो चाहिँ त्यही अवस्था छ।
ओहो, त्यस्तो अवस्था छ यहाँ। उसो भए त बनाउनै पर्ने स्थिति रहेछ होइन?
यहाँनिर बनाउनु पर्ने ठुलो स्थिति नै छ यहाँ, किनभने यहाँनिर बनायो भने यहाँ
ओहो, ल
दिदी यसको नाम लेखिदिनु होला।
तलदेखिको हजुर लेखेको छ नि।
ल, अब सबैजना
अध्यक्षज्यू पनि निस्किन लाग्नु भएको।
यहीँ हुनुहुन्छ।
हजुर नमस्कार।
अब यहाँनिर पुल बनाउनु पर्छ भनेर तपाईँहरू सबैजना लागिराख्नु भएको छ, नगर मेयर साहब लागिराख्नु भएको छ, वडा अध्यक्षज्यू लागिराख्नु भएको छ होइन? के भन्न चाहनुहुन्छ?
अब भन्नुभन्दा पनि अब आज यो जुन सर्वे हुँदैछ र यहाँनिर अब अलिक जग्गा पनि निकाल्नु पर्ने छ।
साधन छैन हामीसँग केही पनि। आयोजनाबाट
त्यो यो पुलको अब अवधारणा यो 79 साल जब कि हाम्रो मेयर साहब सुरुमा चाहिँ आफ्नो कार्यकक्षमा उहाँको चाहिँ अब प्रवेश भयो, बस्नुभयो, त्यहाँदेखि नै हामीहरूले हाम्रो एसडिएस ब्लक, एसडिएस जुन चाहिँ हाम्रो माथि छ नि हाम्रो निरज लिम्बू हो, निरज लिम्बू र मेरो सहभागिता हामीहरूले मेयर साहबसँग यसको पुलको लागि त्यतिखेर नै हामीहरूले चाहिँ राखेको थियौँ।
हो, ओहो ओहो,
त्यतिखेर चाहिँ एउटा यो स्विस सरकारबाट एउटा संस्था रहेछ जो चाहिँ इटरीमा उहाँको अफिस, त्यहाँ हामीले गएर वा हाम्रो निरजजीले सबै कुरोहरू हामीले मिलाएर मेयर साहबलाई हामीहरूले वार्ड नगर र वार्डको सिफारिस ल्याउनु भनेर चाहिँ भनेपछि हामीले यहाँ कोसिस गऱ्यौँ, त्यतिखेरै कोसिस गरे हो।
हजुर हजुर,
तर मेयर साहबलाई यो कुरो चाहिँ उहाँले बोलिसक्नु भएको छ। मेयर साहबलाई चाहिँ के थियो भने अस्ति हामीले यहाँ ल्याउँदाखेरि चाहिँ यहाँ त एउटा पुलको अवधारणा थियो, कसले मसँग निवेदन ल्याउनु भएको थियो, त्यो के हुँदैछ भनेर सोधेपछि हजुर पनि हुनुहुन्थ्यो क्या हजुर।
ए हामी अफिसमै थियो, उहाँले फोन गर्दै हुनुहुन्थ्यो।
अनि मैले उहाँलाई के भने त्यो निवेदन टोल विकास समितिको तर्फबाट मैले नै ल्याएको हो होइन, ल्याएको हो। तर हजुरले यो ठाउँमा बनाउनु ठिक छ कि छैन, यहाँ मानिसहरूको जग्गाहरू नम्बर जग्गाहरू जान्छ कि जाँदैन, जङ्गल मासिन्छ कि मासिँदैन, यसलाई जङ्गललाई के क्षति पुग्छ कि पुग्दैन भन्ने कुराहरू चाहिँ माग गर्नुभएको थियो मेयर साहबले।
हजुर हजुर,
तर यहाँ वडाबाट र माथि 20 नम्बर वडाबाट पनि त्यसको कुनै पहल नभएपछि त्यो त्यतिकै रहेको थियो। र उहाँ आएपछि यहाँनिर यो अवलोकन गर्ने क्रममा आउँदाखेरि चाहिँ मैले त्यो उहाँले नै कुरो उठाउनु भयो। अनि मैले उहाँलाई भनेपछि उहाँले अहिले ओहो यो त हामीले फलोअप गऱ्यौँ कि क्या हो, यो त यहाँ त आवश्यक छ भन्नुभएको थियो आजभन्दा 3 महिना अगाडि जस्तो, 4 महिना अगाडि।
हजुर, हो हो,
त्यस पछाडि आज चाहिँ नगर प्रमुखज्यूले आज यो चाहिँ उहाँले चाहिँ दिमागमा राखिराख्नु भएको छ र आज काठमाडौँबाट इन्जिनियर साहबहरू आउनुभएकोले गर्दा यसको चाहिँ नापजोख र यहाँ अनिवार्य यहाँ चाहिँ हुनुपर्छ भनेर चाहिँ जानुभएको छ होइन। त्यसमा चाहिँ हामी सबै यो 11 नम्बर वार्डको विष्णु चोक र यो बानडाँडा र विष्णु टेलोको तर्फबाट चाहिँ हाम्रो मेयर साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हाम्रो यो सानो कुरो त होइन, ठुलै कुरा हो होइन, यस्तो कुरालाई पनि अहिलेसम्म दिमागमा चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ राखिदिइराख्नु भएको छ र ल्याइदिनु भयो।
जग्गा यता अब कुरा गर्नुहुन्छ अहिले अध्यक्षज्यूले।
अझै पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, thank you. दर्शकवृन्द, हाम्रा अरुण कटुवाल यहाँको टिएलओ अध्यक्ष पनि हुनुहुन्छ। यहाँ एकदमै धेरै जुन चाहिँ यो आवश्यकता रहेको भन्ने खालको कुरा छ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो विशेष गरेर चाहिँ नि बानडाँडासम्म जाने, के अरे समाधिस्थल यो कार्की छापतर्फ जाने बाटो यो एकदमै बर्खाको बेला चाहिँ निकै समस्या रहेको र यो समस्या अब भन्ने टरिनेवाला छ, हामी खुसी छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ दर्शक महानुभाव। धेरै धेरै
100 मिटरको स्थान आउँदैछ। अब हामीले।
सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद दिँदै म दिपेश याम्पो पनि यति बेला यहाँबाट बिदा हुन चाहन्छु। जय धरान।